के लाउनु भएको?
झारु खेल्न, बोडी गोड्न,
अरू?
अरू अब मौवाको घाँस काट्न पर्यो।
ए म फेरि भ्याइन्न नि त, धेरै छ। पर्दैन त्यो।
देखाउनु भिडियो मेरो एउटा देख्छ भिडियो सबै डिलिट गरिदिन्छु मैले।
किन?
म मन पर्दैन क्यामेरा नदेखाउनु मलाई, उता देखाउनु।
घाँस काट्नु भयो मान्छेले, थाहै पाउनु भएन मैले भनेको। अब यहाँ पानी भर्ने धारा औषधि हाल्ने, घाँस काट्नु भयो कस्तो खालको ती झ्याँभन्दा त उतै रमाइलो।
नमस्ते, welcome to my new video. फेरि तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। आज म यस्तो फोहोर कपडा किन लगाएँ होला भनेर सोच्नुभयो होला। म चाहिँ अस्ति तपाईँहरूलाई धानमा मैले देखाएको थिएँ नि, के अरे गम्मारो लायो,
माथि चलाउनु कि गम्बारो होइन कि गोबारो राते।
ए गोबारो लायो, गोबारो है गोबारो लायो। अनि मैले उखालेर पनि देखाएको थिएँ त्यहाँ धानमा तितो लागेको।
हातको
अनि त्यसको लागि चाहिँ मैले औषधि हान्न जाँदैछु। त्यो औषधि के के छ भनेर त्यो पनि तपाईँहरूलाई म भर्खरै देखाउँदैछु।
यो मास्कले त हुन्न, डबल चाहिन्छ।
औषधि म निकाल्दैछु। औषधि कति थोक हुन्छ भन्दा यो चाहिँ एक बाल्टीमा के अरे एकचोटि हाल्दाखेरि 16 लिटरमा चाहिँ एउटा प्याकेट हाल्नु पऱ्यो। यो 10वटा प्याकेट छ भनेको एउटा प्याकेटले 1.5 जट्टासम्म चाहिँ काम गर्छ है यो चाहिँ। अनि यो चाहिँ एउटा लेयर भन्छ यसलाई, स्टिकर। यसले लेयर भनेको यो औषधिलाई चाहिँ धानमा टाँस्ने काम गर्छ यसले चाहिँ, स्टिकरै भन्छ यसलाई चाहिँ।
तल राख्नु अलि।
अनि यो चाहिँ मेन औषधि भनेको यसमा भिटामिन मिक्स पनि छ। अनि त्यसपछि यसो गोबारोको औषधि पनि यसमा छ, दुई थरी नै मिक्स छ। यो औषधि छ जेनियस भन्ने चाहिँ। अब यो भित्र के के छ त्यो तपाईँहरूले हेर्नु होला होइन, त्यो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ स्टिकर भनेको यो औषधिलाई टाँस्ने काम चाहिँ यसले गर्छ। ल, यति हालिसकेपछि धानको परिवर्तन के हुन्छ त्यो परिवर्तन भइसकेपछि पनि हामीले देखाउँछौँ। अब चाहिँ हामी फिल्डमा जानुको लागि रेडी भइसकेको छौँ है। ल रेडी भइसकेको छ। यो चाहिँ हामी बोकेर हिँड्छौँ। यो पनि हालिसकेको छ। यसलाई चाहिँ पकाइराख्ने, त्यसरी राख्ने। ल खुसी हो फेरि।
हिँड्नु त्यताबाट हिँड्नु,
बाल्टी
बाल्टी त्यहीँ बल्लामा बाँका दिनुहुन्छ, यताबाट हिँड्नु न। रोक
के हो के
ल
यो चाहिँ यस्तो छ, झारै झारभन्दा पनि घाँस जस्तो देखिन्छ, घाँसमा पनि यो काँडो झार छ कि। यतापट्टि चाहिँ तितो नै तितो छ।
लजवती हो यो त,
यहाँ लाटो होला भनेर
लजवती
थिचिराख्यो, थिचिराख्यो भन्नु नपर्छ। यो चाहिँ सल्टो फोहोर, यो धानै धान छैन। यो चाहिँ
ठिमा होला नि। ठिमा आउँछ, आउँछ पलाउँछ कि यो धानको बिउमै हुन्छ है। उहाँ हो मम्मी घाँस काट्न लाउनु भयो, उहाँ ऊ रातो देखिनु भयो। काम पाएन नि यहाँले, मोबाइल ठडाउँदै हिँड्यो भन्नुहुन्छ अहिले। रोकौँ
भन्छ राते है, यस्तो यस्तो लागेको हुन्छ, यसलाई भन्छ राते। यो लहडो जस्तो, लहडो जस्तो हुन्छ। यसको चाहिँ यही
गम्बारा होइन के गोबारा भन्दैन, शुद्ध नबोलेर हजुर। उहाँ हो मम्मी घाँस काट्नु भयो, मम्मी मोबाइल ठडाउने आयो भन्नुहुन्छ होइन त? क्यार्न आएको भन्नुहुन्छ अहिले।
हुन्छ नानीहरू हिँडे गाई निक्ल्यो बुढे। ल खेतमा पनि आइयो, यहाँ हालेर अनि उयो फेरि दुई तिन ठाउँमा हाल्नु। अङ्कलको घर अगाडि पनि छ, त्यहाँनिर हाल्ने।
ए डढेलो लगाएको गम्मारो पनि
मम्मी घाँस काट्नु भयो,
गम्मारो हो कि डढेलो हो?
पछाडिबाट अङ्कल आउनुभयो घाँस लिएर। अङ्कल हो कि दाइ हो कि चिनिएन। उहाँ चाहिँ अनुसन्धान गर्नुभयो। अब विषय चाहिँ परेन, अनुमान चाहिँ पऱ्यो।
यो यसरी खान्छ कि यो किरा। ए यो किरालाई
किरै हुँदो रहेछ त,
किरा हुन्छ नि,
यो सेतो किरा हुँदो रहेछ।
यो सुक्दै जान्छ। ए हो कि यहीँ माथि हालेको हेर्नु देखाएको।
ए देखाइछ कि छक्कुले खोलेर पनि देखाइ, सिङ्गाले खोल्यो भने हुन्थ्यो। धेरै पर्ला है,
त्यो त स्टिकहरू के हो?
अझ पुगेको छैन, घेरो घेरो होला नि। सिधा बनाउनु न, पुगेको छैन। अन्त पानी ल्याएर पखाले हुन्छ त्यसलाई।
10 दिन मिलाएँ।
जानु होला नि, बल रोकिदिउँ सबै, सबै रोकिदिउँ।